कुन्देन्दु तुषारहारधवला या शुभ्रव्यवस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्करं प्रभृतिभिर्दिव्यै सदा वन्दिता सामा पात सरस्वती भगवती निशेषजाड्यापह। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई श्री स्वस्थानी माताले सदैव रक्षा गरून् र श्री स्वस्थानी परमेश्वरी माताको कृपाले आयु आरोग्य ऐश्वर्य आदि अभिवृद्ध्यार्थी घरमा सुख शान्ति र समृद्धि प्राप्ति होस् भन्ने कामना गर्दै आज हामी तपाईहरूलाई माघ महिनाको 1 गते हामीले तपाईहरूलाई श्री स्वस्थानी यानि कि जब 29 गतेबाट श्री स्वस्थानी माताको प्रारम्भ भएको थियो, पुस 29 गतेबाट माघ 30 गतेसम्म श्री स्वस्थानी माताको व्रत लिने भक्त महानुभावहरूले जस प्रकारले कठोर तपस्या र भक्तिका साथमा स्नान ध्यान इत्यादि कर्म गरेर साली नदी आदि तीर्थ आदिमा गएर स्नान आदि कर्म गरेर व्रतको प्रारम्भ गर्नुभएको थियो। सम्पूर्ण आमा दिदी बहिनीहरू हजुरहरू सम्पूर्णलाई श्री स्वस्थानी माता परमेश्वरी भगवतीले हजुरहरूका सम्पूर्ण इच्छा आकांक्षाहरू पूर्ण गर्न सक्ने शक्ति प्रदान गर्नुहोस् भन्ने कामना गर्दै आज म तपाईहरूलाई श्री स्वस्थानी माता को व्रत उद्यापन साङ्गे के गर्ने, कसरी गर्ने, के के विधानहरू रहेका छन्, के विधान गर्दाखेरि सम्पूर्ण प्रकारको फल मिल्नेछ, के कस्ता गल्तीहरू गर्नु हुँदैन आदि इत्यादि सम्पूर्ण जानकारी भिडियो मार्फत तपाईहरूलाई गराउनका लागि उपस्थित भएको छु। सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, म तपाईहरूकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। मित्रहरू, अब हामी सर्वप्रथम त श्री स्वस्थानी माताको जुन व्रत लिनुहुने, पहिलोपल्ट लिनुहुने भक्तजनहरू, दिदीबहिनीहरू, आमाहरू, तपाईँ यदि पहिलोपल्ट व्रत लिँदै हुनुहुन्छ भने एक महिना पर्यन्त तपाईँले पौष महिनाको शुक्ल पक्षको पूर्णिमादेखि माघ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिसम्म यो व्रत लिनुपर्ने हुन्छ। यदि तपाईँ बार बार व्रत लिइसक्नु भएको छ भने पौष महिनाको जुन पूर्णिमादेखि व्रत प्रारम्भ गरेर जब एक पक्ष पूर्ण हुन्छ, यानि कि माघ कृष्ण पक्ष पूर्ण हुन्छ, जब शुक्ल पक्ष लाग्छ तब आफ्नो समय हेरेर अग्नि रुद्री झुराएर तपाईले पूजा आदि उद्यापन गराउन सक्नुहुनेछ भनेर महत्त्व रहेको छ। मित्रहरू, आमा बुवा, दिदीबहिनीहरू, म के भन्दैछु भन्दाखेरि 2081 सालको माघ महिनाको 30 गते पूर्णिमा तिथि हामीलाई प्राप्त भए अनुसार सर्वप्रथम तिथि र मितिको कुरा गरौँ। यस दिनका दिन व्रत उद्यापन गराउनु बहुतै महत्त्वपूर्ण हुने गर्छ। विशेष गरी पूर्णिमा यो श्री स्वस्थानी माताको व्रत उद्यापन पूर्णिमा तिथिमा गराउनु एकदमै पुण्य हुने गर्छ, पुण्य फल प्राप्ति हुने गर्छ, घरमा सुख शान्ति र समृद्धि प्राप्ति हुने गर्छ भनेर तपाईहरूले कथा श्रवण गर्नुभएको छ। विभिन्न विधामा भक्तिमय र भावमय जुन कथाहरूलाई श्रवण गर्नुभएको छ, यिनै कथाका श्रवणले मात्र पनि तपाईको जीवनमा अकाट्य धन र अकाट्य श्री वैभव, धन सम्पत्ति र सन्ततिहरू प्राप्ति हुनेछन् भन्ने कुराको बिल्कुल महत्त्वहरू तपाईहरूले कथाहरू श्रवण गर्नुभएको छ। आज त्यसै बारेमा श्री स्वस्थानी व्रत कथाको एक महिना पर्यन्त लिएर बस्नुहुने सम्पूर्ण आमा दिदी बहिनीहरू तपाईहरूका लागि साङ्गेको विधि र प्रकारको बारेमा लिएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला र साथसाथै हामी तपाईलाई सर्वप्रथम 2081 साल माघ महिनाको 29 गते यानि कि माघ महिनाको 30 गते 12 फरवरी 2025 का दिन बुधबार पूर्णिमा तिथि, जम्मा पूर्णिमा तिथि रहेका छन् 30 घडी 59 पला, यानि कि 19 बजेर 9 मिनट भनेको 7 बजेर 9 मिनटसम्म हामीलाई पूर्णिमा तिथि प्राप्त भएको छ। अब यस दिनका दिन के गर्ने त? सर्वप्रथम त हामी तपाईहरूलाई विधि विधानको बारेमा जानकारी गराउनेछौँ र ध्यानसँग सुन्नुहोला है, किनभने हामी तपाईलाई यस विधि अनुसार यदि तपाईले स्वस्थानी परमेश्वरी माताको व्रत उद्यापन गराउनुभयो, साङ्गे गराउनुभयो भने अवश्य नै तपाईले सोचेका कामनाहरू अवश्य पूर्ण हुनेछन्। गल्ती नगर्नुहोला र विशेष गरी माताको भक्ति यत्रो महिनासम्म गरेका जुन कर्महरू छन् ती अवश्य नै पालना गर्नुहोला। नित्यप्रति स्नान ध्यान आदि कर्म गरेर, तीर्थ स्नान गरेर, चोखो खाएर, एक छाकी खाएर व्रत श्री माता पार्वती महादेवका कथाहरूलाई श्रवण गरेर, भगवान विष्णुका कथाहरूलाई श्रवण गरेर, त्रयत्रिंशति कोटि देवी देवताहरूका कथाहरू श्रवण गरेर, लीलाहरूलाई, महादेवका लीला, सतीदेवीका प्रसङ्गहरू, गोमा ब्राह्मणीका तपस्याहरू, सम्पूर्ण कथाहरू तपाईले श्रवण गरेर नित्यप्रति जुन आराध्य देव देवाधिदेव महादेवको लिङ्ग स्थापना गरेर त्यहाँ गौरी गणपति महाराजको पूजा आदि कर्म गरेर जो व्रतको नीति नियम साथ पञ्चगव्य आदि तिलानी जल आदि बनाएर षोडशोपचारद्वारा तपाईले भगवानको जुन सेवा गरिरहनु भएको छ, यो सेवाले सेवाको पूर्ण फल प्राप्ति गर्नका लागि उद्यापन गर्न बहुतै जरुरी छ। र उद्यापनका लागि सर्वप्रथम त पूर्णिमाको दिन हुन विशेष रहेको छ, या पूर्णिमा भन्दा पनि तपाईले अगाडि गराउन सक्नुहुनेछ र पूर्णिमा पक्ष, शुक्ल पक्ष, चानन पक्षमा तपाईले यो कार्य 15 दिन पछाडि तपाईले अवश्य नै गराउन सक्नुहुनेछ आफ्नो समय सापेक्षिक अनुसार। बहुतै महत्त्वपूर्ण दिनका रूपमा रहेको छ माघ महिनाको 30 गते पूर्णिमाका दिन, माघी पूर्णिमा। यस दिनका दिन तपाईले पञ्चामृत स्नान, पञ्चामृत आदि, दुध, दही, घिउ आदि पञ्चगव्यहरू तयार गर्ने, तिलानी पानीहरू तयार गर्ने, पहिला सर्वप्रथम स्नान ध्यान गर्ने, आफ्ना इष्टदेव कुलदेवताहरू शालिग्राम भगवान विष्णुको पूजा आराधना गर्ने, बाल गोपालको पूजा गर्ने। जब पूजा गरिसकेपछि जसरी तपाईले नित्य प्रति पूजा गरिरहनु भएको थियो त्यसरी नै फूल पुष्प बेली पुष्पहरू तयार पार्ने, 108 बेली पुष्प, 108 ताम्बुल फल है, त्यस्तै गरी 108 रोटीहरू बनाउने। यस प्रकार सबै प्रसादहरू तयार पारिसकेपछि 108 चावलहरू, 108 पान पत्ता सुपारी सम्पूर्ण चिज 108 108 निर्माण गरेर तत्पश्चात तपाईले श्री स्वस्थानीको ब्राह्मण गुरुजीहरूद्वारा आसन, ब्राह्मण गुरुहरूलाई आसन ग्रहण गराएर यस दिनका दिन विधिपूर्वक तपाईले स्वस्थानी व्रतको उद्यापन गराउनु तपाईका लागि एकदमै श्री प्राप्ति, लाभ प्राप्ति, घरमा सम्पूर्ण इच्छा मनोरथ कामना पूर्ण हुनु यस प्रकारको फल प्राप्त हुनेछ। सकेसम्म तीर्थमा गर्नु बहुतै महत्त्वपूर्ण हुनेछ। नसक्दा घरमा जहाँ स्थापना गर्नुभएको छ त्यहाँ तपाईले कार्यहरू गर्नु पनि तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र यस प्रकार तपाईले पूजा आदि कर्म गरेर हवन आदि कर्महरू गर्नुपर्ने हुन्छ।
किनभने एक महिनासम्म तपाईले सम्पूर्ण देवी देवताहरूलाई विराजमान गरेर आह्वान गर्नुभएको छ, भोग प्रसादहरू लाउनु भएको छ। यसै प्रकार हवन आदि कर्महरू गरेर, पूर्णाहुति कर्महरू गरेर रातमा जागा बसेर भोलि बिहान ब्रह्म मुहुर्तमा जुन दिन तपाईले पूजा लगाउनु हुनेछ त्यस दिनको साँझकालीन महाबत्ती आदि बत्ती बालेर जसरी तपाईले सक्नुहुनेछ भजन कीर्तनहरू गरेर तिनै श्री स्वस्थानी परमेश्वरी माताका भावानुयुक्त जुन भावमय भक्तिका गाथाहरू छन्, यी भक्तिका गाथाहरूलाई श्रवण गरेर रातलाई व्यतीत गरेर प्रातः ब्रह्म मुहुर्तमा गएर लिङ्ग आदि सेलाएर तत्पश्चात धूप दीप नैवेद्य आदि अर्पण गरेर आरती आदि कर्महरू गरेर तपाईले व्रत साङ्गे उद्यापन कर्महरू गर्न सक्नुहुनेछ। विशेष यसमा पूजा आदि कर्म गरिसकेपछि तपाईले प्रार्थना गर्न सक्नुहुनेछ श्री स्वस्थानी माता परमेश्वरीसँग, हे माता, मैले यो यो कामनाका साथ तपाईले तिलजौ हातमा लिएर यो यो कामनाका साथ परमेश्वरी मैले यो व्रत राखेको थिएँ, अवश्य नै पूर्ण गरिदिनुहोस्। हजुरको आशीर्वाद मेरो परिवारलाई सदा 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 सर्वदा प्राप्ति भइरहोस्, सदा सर्वदा हाम्रा घरमा सुख शान्ति र समृद्धि आरोग्य प्राप्ति भइरहोस्, हे स्वस्थानी परमेश्वरी माता भनेर यसरी फुल पुष्प पुस्तकमा ढोगिदिनाले स्वस्थानी परमेश्वरी मातालाई अर्पण गरिदिनाले पनि तपाईहरुका हजुरहरूका सम्पूर्ण मनोरथ इच्छित कामनाहरू अवश्य नै पूर्ण हुनेछन् भनी शास्त्रमा व्याख्या गरिएको छ। मित्रहरू, यस प्रकार तपाईले 108 108 प्रकारले चावल, फुल, पुष्प, बेली पुष्पहरू सम्पूर्ण चिजलाई 108 बनाएर भगवान शिवलाई अर्पण गर्नु, शिवमा अर्पण गर्नु, श्री स्वस्थानी परमेश्वरी मातालाई अर्पण गरेर विधिवत तरिकाले ब्राह्मण गुरुहरूको वेद मन्त्रको आज्ञा साथ तपाईले हवनादि कर्म गरेर लिङ्गलाई विसर्जन गरिसके पश्चात तपाईको व्रत पनि अवश्य पूर्ण हुनेछ। सकभर गौदान गर्नु त्यो पनि बहुतै महत्त्वपूर्ण हुनेछ। ब्राह्मण गरिब दुखी दिन दुखीलाई भोजन प्रसाद आदि ग्रहण गराउनु तपाईका लागि एकदमै पुण्य हुनेछ। आफ्ना परिवार इष्टमित्र सम्पूर्णलाई भेला गरेर यस प्रकार साङ्गे आदि कर्म गर्नाले घरमा तपाईको अवश्य सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। मित्रहरू, हामीले यस्तै यस्तै सल्लाह सुझावहरू हजुरलाई प्रदान गरेका छौँ। के कस्तो लाग्यो अवश्य नै कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला र चित्त नबुझेका कुराहरू सेयर गर्दै जानुहोला र साथसाथै वाट्सएपको माध्यमबाट हामीलाई आफ्नो बारेमा जानकारी पनि लिन सक्नुहुनेछ भन्दै हजुरहरू माझबाट म बिदा हुन चाहन्छु। जय श्री स्वस्थानी माता की जय। हजुरहरूको दिन शुभ रहोस्।